त्यति बेला गाउँमा सानो टिभीमा फिल्म हेर्नलाई टिकट काटेर रु 10 मा टिकट काटेर जानु पर्थ्यो। त्यसमा अर्जुन फिल्म लागिरहेको थियो। अर्जुन फिल्म हेरेँ, त्यहाँबाट चाहिँ त्यो मलाई पनि राजेश हमाल बन्नु छ भन्ने टाइपको मनमा चाहिँ लागेर म त्यहाँबाट चाहिँ रहर, इच्छा, चाहना भएर चाहिँ म चाहिँ यो यात्रासम्म तय गरेको छु। अनि म सानोमा भन्ने पनि गर्थेँ अरे, राजेश हमाल हुनलाई अथवा हिरो हुनलाई के गर्नुपर्छ आन्टी, अङ्कल, दाई भनेर कुराहरू गर्थे अरे। हिरो चाहिँ बन्नै पर्छ, हिरो हुनैपर्छ, हिरो बन्नुपर्छ भन्ने चाहिँ दिमागको त्यो भित्री छापमा चाहिँ पसिसकेको थियो। मलाई पोलिराख्थ्यो मनमा, जागिर त खाइरहेको छु तर म सन्तुष्टि छुइनँ, म आफ्नो इच्छाहरू मारिरहेको छु, म अपराधी हो भन्ने खालको म आफूलाई स्वयं लाग्थ्यो। यो एउटा जीवन हो, तेरो इच्छाले बाँच, एउटा तेरो जिन्दगी, तेरो रहरहरू पुरा गर, अर्को जन्म पाउँदैनस् भन्ने खालको मनले पनि भन्थ्यो। मेरो इच्छा म आफै पुरा गर्नुपर्छ, अर्को जुनी पाइन्न भनेर चाहिँ म विश्वास गर्छु। मैले जागिर छोड्ने बेलामा दुई चारजना साथीहरूलाई भनेको थिएँ कि त म रोडपति भएर आउँछु, कि त माग्ने भएर आउँछु, कि त मगन्ते भएर आउँछु, कि त खतरा मान्छे भएर आउँछु भनेर चाहिँ म हिँडेको मान्छे हो। नै यो कला क्षेत्रमा के राम्रो के नराम्रो, के गलत के सही भन्ने छुटाउन सक्ने खालको त भइसकेको हो नि त, म मेच्योर्ड मान्छे हो नि त। यो क्षेत्रमा लाग्दा कहाँसम्म पुगिन्छ केसम्म पुगिन्छ भन्ने त म आफूलाई हरेक कुरामा सोचेर जानेर हिँड्या हो नि त। मलाई यो दुःख छ, पीडा छ, होइन, अभाव छ भनेर त मलाई थाहा छ। त्यो बावजुद पनि अभाव पनि सहन तयार छु, गर्मी सहन तयार छु, घाउ चोट पटक लडाइँ हरेक कुरा म सहन तयार भएर हिँडेको मान्छे हो। खुसी त भइँदैन किनकि 40,000को जागिर नेपाल सरकारको जागिर छोडेर हिँडेको छु। मेरो घर परिवार पनि छन्, उहाँहरूलाई नि पाल्नु छ अथवा सर्भाइभ त हुनु पर्यो। म आफू स्वयं काठमाडौँमा मेरो यात्रा लामो छ, म 2 दिनको लागि यात्रामा हिँडेको होइन, मेरो लामो यात्राको लागि हिँडेको यात्री हो म। बिहा गरेको 4-5 दिनमा सायद मैले जागिर छोडिहालेँ।
दर्शकबिन नमस्कार। आज म एकजना यस्तो पात्रसँग संवाद गर्दैछु जसले फिल्मको हिरो बन्नकै लागि सरकारी जागिर त्याग गरेका छन्। पूर्वी पाँचथरमा जन्मिएका अर्जुन राई, जसले फिल्मको हिरो बन्नकै लागि मासिक 40,000 खाँदै आएको सरकारी जागिर त्यागेर यतिखेर कलाकारिताको क्षेत्रमा काठमाडौँमा अहोरात्र सङ्घर्ष गरिरहेका छन्। सानै छँदा उनले राजेश हमालको अर्जुन नामको फिल्म हेरेका रहेछन्। उक्त फिल्म हेरे पछाडि उनलाई पनि राजेश हमाल जस्तै हिरो बन्ने चाहना गहिरो गरी मन मस्तिष्कमा गढेको रहेछ। त्यस पछाडि उनले पछिसम्म पनि राजेश हमाल जस्तै हिरो बन्न चाहिरहे। तर एसएलसी दिइसके पछाडि उनी उच्च शिक्षा हासिल गर्नको लागि सदरमुकाममा झरे। उच्च शिक्षा हासिल गर्दै गर्दा परिवारलाई थाहा नदिकन परिवारको खुसीको लागि उनी नेपाल प्रहरीमा जागिर त भए। तर नेपाल प्रहरीमा जागिर भएको 9 वर्ष पुग्दासम्म उनको दिमागमा हिरो बन्ने चाहना सधैँ जीवित रहिरह्यो। नेपाल प्रहरीमा जागिर खाएको 9 वर्ष पछाडि उनी यस्तो निर्णयमा पुगे, उनले दुईवटा मध्ये एउटा बाटो रोज्नु पर्ने नै भयो, कि त नेपाल प्रहरीको जागिर कि त अभिनय क्षेत्र। उनले मासिक 40,000 खाँदै आएको नेपाल प्रहरीको जागिरलाई राजीनामा दिएर चटक्कै छोडे र यतिखेर उनी सांस्कृतिक संस्थानमा नाटक सिकिरहेका छन्। यतिखेर उनी फिल्मको हिरो बन्नको लागि अहोरात्र मेहनत गरिरहेको छन्। त्यसको लागि उनलाई उनको श्रीमती र दाइले साथ दिइरहेका छन्। आज म उनी राईसँग कलाकारिता, जीवन सङ्घर्ष र आगामी दिनमा उनको कलाकारिताको गन्तव्यबारे अनेक प्रश्न सोध्नेछु। कृपया यो भिडियोलाई पुरै हेरिदिनुहोला है त। हजुरलाई स्वागत छ ल।
धन्यवाद।
हजुरको छोटकरीमा परिचय दिनुहोस् न।
नमस्कार सेवा, मेरो नाम अर्जुन हाङराई, मेरो घर पूर्व पाँचथर फिदिम नगरपालिका वडा नम्बर 14, साबिक लुङरुपा गाविस वडा नम्बर 4। मैले चाहिँ अहिले ब्याचलर क्लियर गरेर अहिले चाहिँ थिएटरमा सिकिरहेको छु, लर्निङ टाइममा छु।
आज मैले तपाईँलाई धेरै प्रश्नहरू सोध्नुपर्नेछ। तपाईँ सङ्घर्ष गरिरहनु भएको छ थिएटरमा। तपाईँको परिवार अथवा तपाईँको पुर्खा अथवा तपाईँको अग्रजहरू पनि थिएटरमा हुनुहुन्थ्यो?
मेरो चाहिँ शाखा सन्तान पुरै पुस्तै चाहिँ छैन, कोही छैन। मेरो चाहिँ पहिला सानैबाट इन्ट्रेस्ट, इच्छा, चाहना, रहर भएको कारणले म चाहिँ यो सपनाको सहर काठमाडौँसम्मको यात्रा चाहिँ तय गरेको छु।
परिवारमा कोही पनि हुनुहुन्न नाटकमा, थिएटरमा अथवा अभिनय क्षेत्रमा भनेर भनिरहँदाखेरि तपाईँमा यो नाटकको भोक, यो अभिनयको भोक कहाँबाट आयो?
यो जब म 10-11 वर्ष हुँदादेखिको कुरा हो, जब राजेश हमाल आदरणीय सरको फिल्म पुरै चलिरहेको थियो, हिट हिरो अथवा कलाकार हुनुहुन्थ्यो। त्यति बेला गाउँमा सानो टिभीमा फिल्म हेर्नलाई टिकट काटेर रु 10मा टिकट काटेर जानु पर्थ्यो। त्यसमा अर्जुन फिल्म लागिरहेको थियो। अर्जुन फिल्म हेरेँ, त्यहाँबाट चाहिँ त्यो मलाई पनि राजेश हमाल बन्नु छ भन्ने टाइपको मनमा चाहिँ लागेर म त्यहाँबाट चाहिँ रहर, इच्छा, चाहना भएर चाहिँ म चाहिँ यो यात्रासम्म तय गरेको छु। अनि म सानोमा भन्ने पनि गर्थेँ अरे, राजेश हमाल हुनलाई अथवा हिरो हुनलाई के गर्नुपर्छ आन्टी, अङ्कल, दाई भनेर कुराहरू गर्थे अरे। उहाँहरूले के एन्सर दिनुहुन्थ्यो भने धेरै पढ्नुपर्छ, पैसा धेरै कमाउनुपर्छ भन्ने टाइपको कुराहरू गर्नुभयो। अनि त्यहाँबाट म चाहिँ पढ्नु चाहिँ पर्दो रहेछ है भन्ने खालको भएर म चाहिँ पढ्न पनि राम्रै थियो, अनि पैसा पनि कमाउने भनेर चाहिँ मनमा त थियो। तर
पैसा पढाइका कुरा पछि गरौँला। तपाईँको त्यो बाल्यकाल जतिखेर तपाईँले राजेश हमालको चलचित्र अर्जुन भन्ने हेर्नुभयो, तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म समथिङ 12-11 वर्ष समथिङ,
कतिमा पढ्नुहुन्थ्यो
म 7-8।
त्यतिखेर? है, राजेश हमालको अर्जुन फिल्म हेरे पछाडि तपाईँलाई हिरो बन्न लाग्यो कि यस्तै अभिनय गर्छु भन्ने लाग्यो?
म त पुरै हिरो चाहिँ बन्नै पर्छ, हिरो हुनै पर्छ, हिरो बन्नुपर्छ भन्ने चाहिँ दिमागको त्यो भित्री छापमा चाहिँ पसिसकेको थियो मलाई।
त्यस पछाडि कहिले मेटिएन?
होइन, मान्छेको उमेर सँगसँगै आफ्नो कर्तव्यहरू, आफ्नो हरेक जिम्मेवारहरू थपिँदै जाँदो रहेछ। त्यो थपिँदै जाने क्रममा आफ्नो इच्छाहरू, रहरहरू मेटाउनुपर्छ अथवा त्यो कुराहरू पुग्दैन होला, त्यो आफ्नो क्षमताभन्दा माथिको कुरा होला भन्नेहरू पनि लाग्यो, अथवा कुनै हदसम्म मरेको पनि थियो।
म पनि राजेश हमाल जस्तो बन्छु भने पछाडि तपाईँको व्यक्तिगत जीवनमा चाहिँ व्यवहारमा चाहिँ के के परिवर्तन आयो?
परिवर्तन त खासै आएन। मैले पछाडि +2 पढ्न सहर झरेँ अथवा सदरमुकाम, पाँच थरको सदरमुकाम फिल्ममा झरेँ लगायत हिरो नै भन्ने चाहिँ दिमागमा छ, मनमा छ। अनि म डान्स अथवा डान्स पनि गर्नुपर्छ भन्ने खालको दिमागमा पनि आइसकेको थियो।
पढ्नुपर्ने पर्छ भन्ने पनि छ।
त्यो पढाइ त छँदैछ, त्यो त आफ्नो मेन काम भइहाल्यो। म डान्स पनि सिक्थेँ, तेक्वान्दो सिक्थेँ, तर त्यो मेरो लागि सिक्दिनँ थिएँ। म हिरो बन्नलाई चाहिँ सिक्नुपर्छ है, अथवा त्यो डान्सर चाहिँ हुनुपर्दो रहेछ, अथवा एक्सनको लागि तेक्वान्दो सिक्नुपर्छ भन्ने दिमागमा भएर म चाहिँ तेक्वान्दो डान्स सिक्थेँ। म डान्स पनि धेरै गरेँ, डान्स पनि गर्छु हल्का। मसँग प्रमाणपत्रहरू धेरै छन्, तर अहिले चाहिँ थिएटरमा चाहिँ सिकिरहेको छु।
चलचित्रले समाज परिवर्तन गर्नुपर्छ भनेर चलचित्रकर्मीहरू भन्छन् र चलचित्रले समाज परिवर्तन गर्न सक्दैन, कसैको जिन्दगी बनाउन सक्दैन, परिवर्तन गराउन सक्दैन भन्नेहरू पनि छन्। तर तापनि तपाईँको जीवनमा एउटा चलचित्रले गर्दाखेरि त्यो नाटकको भोक, अभिनय गर्ने भोक अहिलेसम्म पनि छ। चलचित्रले त मान्छेलाई प्रत्यक्ष सहयोग अथवा असर पुर्याउँदो रहेछ नि है।
एकदम राम्रो क्वेसन गर्नुभयो, यो चाहिँ सोधिए हुन्थ्यो जस्तो लाग्थ्यो जो कोहीले पनि। समाज र चलचित्र भनेको एउटा मेरुदण्ड जस्तै हो। चलचित्रकर्मी, हिरो, प्रड्युसर, डाइरेक्टरले समाज परिवर्तन गर्ने होइन, परिवर्तन गर्नलाई त राजनीतिज्ञ छन्, अनेकौँ छौँ, तर चलचित्रकर्मीले जुन कलाकार भयो, डाइरेक्टर भयो, उहाँहरूले चाहिँ आफ्नो कलाको मार्फत, चलचित्रको मार्फत, सङ्गीतको मार्फत त्यो चाहिँ खबरदारी गर्ने हो। हास्य कलाकारहरूले व्यङ्ग्य गरिरहेको हुन्छ नि, त्यो भनेको खबरदारी हो, किनकि गलत काम गलत निर्णय नगरोस् है भनेर खबरदारी गर्ने हो। हामीले स्वयं गएर समाज देश बनाउन चाहिँ सकिन्न, तर हामीले यो वेबाट जाँदा राम्रो हुन्छ, देश बन्छ भन्ने खालको त्यो वे बाटो चाहिँ हामीले देखाउन सक्छौँ। त्यो कलाको मार्फत, चलचित्र मार्फत, अनेकौँ मार्फत, सङ्गीतको मार्फतबाट। कलाकारको मेन आफ्नो दायित्व नै त्यो हो, होइन?
मैले तपाईँलाई धेरै सोध्नु छ, मैले किन चलचित्रले असर गर्छ अथवा समाज परिवर्तन गराउन सक्छ भन्दाखेरि त्यसको उदाहरण तपाईँ पनि हो। एउटा व्यक्तिलाई चाहिँ ठुलो असर पर्छ अथवा सहयोग पुर्याउँछ भन्ने एउटा उदाहरण तपाईँ हो। अब म कहाँ आउँदै थिएँ भने तपाईँ फिल्म झर्नुभयो है, कलेज पढ्नको लागि तेक्वान्दो सिक्नुभयो, डान्स पनि सिक्नुभयो, सिकिरहनु भएको छ, दिमागमा हिरो बन्ने त भोक छँदैछ। त्यस पछाडिका दिनहरू कसरी अगाडि बढे?
म +2 पनि सकेँ। +2 सकेपछि घरबाट दबाब पनि आउँछन् होइन, अब तैँले जागिर खानुपर्छ, पैसा कमाउनुपर्छ भन्ने खालको आफ्नो उमेर सँगसँगै आफ्नो कर्तव्य दायित्वहरूले पनि थिचिरहेको हुन्छ। अनि म जागिर खानुपर्छ भन्ने खालको मनमा त छ, तर कहाँ कसरी किन भन्ने खालको चाहिँ छैन। नेपालको अहिलेको अवस्था त्यस्तै थियो। म ब्याचलर जोइन गरेँ, पहिलो इयर सकाएँ। सेकेन्ड इयर पढ्दाखेरि म चाहिँ नेपाल प्रहरीको एउटा कोटा अथवा कुनै खुल्या रहेछ, मैले फर्म भरेँ। त्यसपछि
कसको सहयोगमा अथवा दबाबमा अथवा आफै स्वरुचिले फर्म भर्नुभयो?
म आफ्नै रुचिले आफ्नै इच्छाले मैले फर्म भरेँ। फर्म भरेपछि चाहिँ
त्यति बेरसम्म हिरो बन्ने तपाईँको चाहना कहाँ थियो?
होइन, अब भने नि अघि पनि आफ्नो घर परिवार भयो, अनेक आफ्नो घरको अवस्थाले पनि त्यो हिरोइजम चाहिँ बिस्तारै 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 तल झरिरहेको थियो, ओझेलमा परिरहेको थियो।
ओझेलमा परिरहेको थियो।
तर त्यही हो, 18-19 वर्षको उमेरमा आफ्नो घर परिवारको अवस्था त बुझ्ने भइसकेको हुन्छ। अनि मैले पनि मेरो बुवा आमालाई, मेरो घर परिवारलाई कमाएर दिनुपर्छ अथवा कमाउनुपर्छ, मेरो लागि पनि धेरै गर्नुभएको छ भन्ने खालको मनमाहरू त लागिसकेको थियो नि त। त्यो भएको कारणले जागिर चाहिँ खानुपर्छ भनेर मनस्थिति बनाएर मैले फेरि पैसा पनि कमाउनु छ, हिरो त बन्नु छ भनेर जागिर खाएपछि पैसा कमाइन्छ भन्ने पनि लाग्थ्यो। अनि पढाइ छोडेर म चाहिँ प्रहरीमा भिड्न गएँ। अनि भिडे
कहाँ भेट्नुभयो? काठमाडौँमा कि उतै?
पूर्वको विराटनगरमा हुन्थ्यो सिलेक्सन, म विराटनगर झरेँ। 4-5 चरणमा सिलेक्सन हुन्छ, 4-5 चरण चाहिँ मैले पार गरेँ। अनि पार गरेपछि घरमा चाहिँ थाहा दिइनँ मैले।
ए, घरमा थाहा नदिकन तपाईँ पार हुँदै जानुभयो है?
म सबै चरण पास गरेँ, मैले पुरै अब क्लियर गरेँ। अनि ट्रेनिङमा जानलाई तयार हुनु भनेर फोन आएपछि चाहिँ घरमा गएँ। घरमा गएपछि चाहिँ मैले जब म घरमा कुरा सुनाएँ, ल है म चाहिँ नेपाल प्रहरीमा भर्ना भएँ, ट्रेनिङमा जानुपर्ने भयो, पैसा अलिअलि 15-20 हजार लिएर आउनु भनेको छ, 15-20 हजार पैसा खोजिदिनु है भने त्यहाँबाट आमा बुवा दाजु भाउजूहरू चाहिँ त्यहाँबाट मात्रै उहाँहरूलाई जानकारी भयो, ल है मेरो भाइ मेरो छोरा पनि प्रहरीमा भर्ती भएछ भन्ने खालको चाहिँ जानकारी भयो। तर विश्वास चाहिँ थिएन मसँग, हामीले थाहै थिएन भिडेको कसरी पास भयो भन्ने टाइपकोहरू चाहिँ उहाँहरूलाई कन्फ्युजमा चाहिँ हुनुहुन्थ्यो।
यो कति सालको कुरा हो?
यो 73 भदौ 5-15 मा चाहिँ भर्ना भयो म।
अनि त्यस पछाडिका दिनहरू कसरी बिते? तपाईँ घरबाट त पक्कै पनि जागिरमा जानुभयो, कहाँ जानुभयो?
विराटनगर गइयो। 73 भदौ 5-15 देखि हाम्रो ट्रेनिङ सुरु भयो। त्यो दिनदेखिको मेरो भर्ना हो। अनि मैले एक वर्ष लामो ट्रेनिङ गर्नुपर्ने थियो। त्यस बिचमा फोन चलाउने, घरमा कन्ट्याक्ट गर्ने खालको वातावरण हुँदैन थियो। एउटा सीमित घेराभित्र रहेर तालिम गर्नु पर्थ्यो। मैले एक वर्ष त्यत्रो 41-42 डिग्रीको घाममा गर्मीमा ट्रेनिङ चाहिँ गऱ्यौँ हामी धेरैजना थियौँ।
कहाँ गर्नुभयो ट्रेनिङ?
त्यही विराटनगरमा हुन्छ, विराटनगर तालिम केन्द्रमा। अनि एक वर्षपछि अथवा 6 महिनापछि फोन चलाउन त होइन, फोन गर्न दिन्छन् त्यहाँ। फोन गर्दा चाहिँ म रोएको थिएँ घरमा फोन गर्दा।
पहिलो फोन कसलाई गर्नुभयो घरमा? आमालाई?
अभियसली आमा बुवा, अभियसली अब बुवा आमा त मेरो सामाजिक सञ्जालमा पनि भन्ने गरेको छु, मेरो जिउँदो भगवान्हरू बुवा र आमा हो।
रुनुभयो है? के भनेर रुनुभयो?
सायद त्यति बेलाको कुराहरू मलाई त्यति याद छैन, तर आमा मलाई कान्छा भन्छ, म कान्छा बुझ्नुहुन्न नि त, चिन्नुहुन्न नि त। अनि म कान्छा छोरा, म आज फोन चलाउनु दिएछ, फोन गर्नु दिएछ, म फोन गरेँ भनेर चाहिँ आमा पनि रुनुभयो, म पनि रोएँ। दुईतर्फबाट रुवाबासी भयो। त्यसपछि कुराकानी लामो चल्यो।
अनि एक वर्ष तालिम कटाउनु भयो। यो बिचमा तपाईँमा हिरोइजम, हिरो भन्ने त्यो अभिनय गर्ने त्यो भाव पुरै ओझेलमा परिसकेको थियो कि बारम्बार त्यसले तपाईँलाई झस्का दिने अथवा सताउने गरिरहेको थियो?
अब यो भनेको मेरो चान्चुने सोच पनि होइन, सायद मेरो एकछिनको रहर, एकछिनको मेरो चाहना पनि होइन, र एकछिनलाई इम्प्रेस भएको पनि होइन। यो मेरो सायद मलाई आफूलाई मूल्याङ्कन गर्दा सायद मेरो यो भित्रीको जुन दिमागको जुन नसामा हुन्छ नि, त्यो चाहिँ मेरो छाप बसेकै थियो। हुन त म हिरो चाहिँ हुन्छु भन्ने चाहिँ अब त्यो रहर त मेरो मेटिएकै थिएन, तर 2-4 वर्ष खान्छु म, तर कला क्षेत्रमै जान्छु, मेरो बाँच्छु भनेर चाहिँ म सोचि नै राखेको थिएँ त्यति बेलामा।
ट्रेनिङ गर्दा पनि जागिरमा चाहिँ म लामो समयसम्म सायद रहन सक्दिनँ कि भन्ने थियो?
म भन्ने पनि गर्थेँ साथीहरूलाई त्यहाँ ट्रेनिङको अवधिमा, म त 2-4 वर्ष खाने हो, मेरो आफ्नै क्षेत्रमा जाने हो भनेर खुलस्त त म भन्दिनँ थिएँ, म क्षेत्र हिरो बन्छु, किनकि म हाँसोको पात्र हुन्थेँ त्यति बेला। तर म चाहिँ जागिर त म धेरै लामो खाँदिनँ, तर साथीहरूले पत्याउँदैन पनि थियो।
एक वर्ष ट्रेनिङ कटाउनु भयो, त्यस पछाडिका दिन तपाईँ कहाँ जागिरमा कहाँ खटिनु भयो?
म बिरामी भएर काठमाडौँ आएँ फेरि एकचोटि, बिरामी भएर यहाँ हाम्रो महाराजगञ्ज हस्पिटलमा आएँ। अनि 3 महिना बाद म ठिक भएँ। त्यसपछि विराटनगरै मेरो पोस्टिङ थियो, गढमा थियो, रानीगढ। त्यहाँ मैले 1 वर्ष बिताएँ। त्यसपछि पत्री शनिश्चरेमा 1 वर्ष बिताएँ। अनि फेरि विराटनगर आएँ, त्यहाँ पनि 2-3 वर्ष बिताएँ। अनि त्यस पछाडि ताप्लेजुङ सरुवा भयो। म यो जति दौडान थिएँ, जति जागिरमा थिएँ, जति काम गरिरहेको थिएँ, मलाई पोलिराख्थ्यो मनमा, जागिर त खाइरहेको छु तर म सन्तुष्टि छुइनँ, म आफ्नो इच्छाहरू मारिरहेको छु, म अपराधी हो भन्ने खालको म आफूलाई स्वयं लाग्थ्यो। ताप्लेजुङ गएँ, ताप्लेजुङ 4 वर्ष जति बसेँ, 9 वर्ष 8 वर्ष भयो। अनि विराटनगर फेरि सरुवा गरिदियो मेरो विराटनगर जिल्ला प्रहरी कार्यालयमा। त्यहाँ सरुवा भएपछि चाहिँ मलाई अति नै असहाय भयो। मेरो मनका इच्छाहरू, म जागिर खानलाई मात्रै जन्म्या हो त, जागिर खानलाई मात्रै जन्म्या हो भन्ने मेरो मनले सोध्थ्यो म आफूलाई।
आफैले आफूलाई तिमी खुसी हुने क्षेत्र अरू पनि छ कि भनेर बारम्बार सोध्नुहुन्थ्यो?
म चाहिँ कस्तो भने मेरो साथी चाहिँ मेरो मनै हो, मेरो मन हो। हुन त साथीहरू आफ्नो घर परिवार छन्, अनेक छन्, उहाँहरूसँग त आफ्नो बातचित हुन्छ, तर एक्लो भएको बेला मेरो गफ गर्ने साथी भनेको मन हो। मेरो मनले क्वेसन गर्थ्यो, त तेरो इच्छाहरू पुरा गर्दैनस्, तेरो इच्छाहरू यहाँ चाहिँ के तेरो इच्छा होइन भन्ने खालको कुराहरू गर्थे। जागिरको अवधिमा हुँदा पनि हिरो चाहिँ बन्ने नै भनेर चाहिँ मेरो मन चाहिँ छटपटी हुन्थ्यो। तर कसरी जागिर छ, घर परिवार छ भन्ने खालको एक पाटो पनि थियो। तर म एनी how कला क्षेत्रमा चाहिँ लाग्छु, कला क्षेत्रमा चाहिँ जानै पर्छ, यो एउटा जीवन हो, तेरो इच्छाले बाँच, एउटा तेरो जिन्दगी, तेरो रहरहरू पुरा गर, अर्को जन्म पाउँदैनस् भन्ने खालको मनले पनि भन्थ्यो। त्यो मनको कुराहरू मैले सुने अनि मैले निर्णय चाहिँ गर्नै पर्ने भयो, एउटा कि त जागिर कि त आफ्नो कला क्षेत्रलाई मार्नुपर्ने एउटा डिसिजन चाहिँ लिनुपर्ने।
सधैँभरि तडपेर त मान्छे सधैँभरि अगाडि बढ्न सक्दैन नि होइन? तडपेर त मान्छे खुसी हुन सक्दैन नि होइन र? 9 वर्षको जागिरे जीवनमा जति तपाईँ तडपिनु भयो, अति नै तडपिनु भयो है।
तडपेको भन्दा पनि यो पोल्थ्यो मनमा, किनकि आफ्नो इच्छाले चाहेको कुराहरू गर्न पाइरहेको थिइनँ। सायद हुन त भौतिक रूपमा त्यहाँ पनि खुसी थिएँ, पैसा 30-40 हजार आउँथ्यो, टाइममा घरमा खर्च राम्रै चलाउन सकिन्थ्यो, सक्थ्यौँ। तर अर्को जुनी पाइन्छ भन्नेमा विश्वास छैन मलाई। र कसैले भन्छ मेरो इच्छा पुरा भएन, मेरो छोराछोरीले गरिदिन्छ भन्ने सोच्छन् र आफ्नो इच्छाहरू परित्याग गर्छन्। तर म त्यो भित्र चाहिँ पर्दिनँ, किनकि मेरो इच्छा म आफै पुरा गर्नुपर्छ, अर्को जुनी पाइन्न भनेर चाहिँ म विश्वास गर्छु।
अब एउटा डिसिजनमा त तपाईँ पुग्नै पर्ने भयो, एउटा निर्णयमा त तपाईँ पुग्नै पर्ने भयो। त्यो रात भोलिपल्ट एउटा तपाईँ निर्णयमा पुग्नु छ कि कला कि जागिरे जीवन। त्यो अघिल्लो रातको छटपटाई तडपाई पुरा 9 वर्षभरिकै भन्दा बढी थियो।
त्यस्तो एक रात अगाडि छटपटी त भएन, किनकि मेरो 9 वर्ष सोचेर यो राम्रो यो नराम्रो, यसो गर्ने त्यसो गर्ने योजना बनाएर मैले योजना गरेर ठ्याक्कै डिसिजन ल्याएको हो नि त। म त धेरैजनालाई सोध्थेँ जागिर छोड्ने हो भन्ने, तर 79%ले चाहिँ जागिर नछोड है भन्थ्यो, दुःख पाउलास् भन्ने कुराहरू। तर म चाहिँ मेरो इच्छाको अगाडि चाहिँ जस्तोसुकै दुःख पनि भोग्न तयार थिएँ, सहन तयार थिएँ। र मैले जागिर छोड्ने बेलामा दुई चारजना साथीहरूलाई भनेको थिएँ कि त म रोडपति भएर आउँछु, कि त माग्ने भएर आउँछु, कि त मगन्ते भएर आउँछु, कि त खतरा मान्छे भएर आउँछु भनेर चाहिँ म हिँडेको मान्छे हो। तर होइन, यो कला क्षेत्रमा के राम्रो के नराम्रो, के गलत के सही भन्ने छुटाउन सक्ने खालको त भइसकेको हो नि त, म मेच्योर्ड मान्छे हो नि त। यो क्षेत्रमा लाग्दा कहाँसम्म पुगिन्छ केसम्म पुगिन्छ भन्ने त म आफूलाई हरेक कुरामा सोचेर जानेर हिँड्या हो नि त। मलाई यो दुःख छ, पीडा छ, होइन, अभाव छ भनेर त मलाई थाहा छ। त्यो बावजुद पनि अभाव पनि सहन तयार छु, गर्मी सहन तयार छु, घाउ चोट पटक लडाइँ हरेक कुरा म सहन तयार भएर हिँडेको मान्छे हुँ।
जब तपाईँले राजीनामा दिनुभयो पुलिसको जागिरमा, है जागिर छोड्नुभयो, त्यो छोडेको दिन तपाईँ कतिको खुसी हुनुभयो?
खुसी त भइँदैन, किनकि 40 हजारको जागिर नेपाल सरकारको जागिर छोडेर हिँडेको छु। मेरो घर परिवार पनि छन्, उहाँहरूलाई नि पाल्नु छ अथवा सर्भाइभ त हुनु पर्यो। म आफू स्वयं काठमाडौँमा मेरो यात्रा लामो छ, म 2 दिनको लागि यात्रामा हिँडेको होइन, मेरो लामो यात्राको लागि हिँडेको यात्री हो म। जे गर्छु, जसो गर्छु, जसो बाँच्छु, यही क्षेत्रमा, कला क्षेत्रमै बाँच्छु भनेर हिँड्या हो।
तपाईँले जागिर छोड्दा विवाह गरिसक्नु भएको थियो?
मेरो योजना चाहिँ पहिल्यैदेखि थियो, अब बिहा गरेर चाहिँ म जागिर छोड्छु भन्ने। बिहा मङ्सिर 15 गते भयो। मङ्सिर 24 गते त म घरबाट हिँडेँ अनि राजीनामाको लागि तयार भएँ, राजीनामा गरेँ। अनि एकैचोटि राजीनामा गरेर ठ्याक्कै काठमाडौँ आएँ। थिएटरहरू खोजेँ, थिएटरमा जोइन भएँ। जोइन भएपछि म थिएटर गरिरहेको छु।
अत्यन्त रोचक छ तपाईँको जीवन। विवाह गरेको कति समय पछाडि तपाईँले जागिर छोड्नु भएको हो?
बिहा गरेको 4-5 दिनमा सायद मैले जागिर छोडिहालेँ। बिहा गरेको 4-5 दिन पछाडि त म घर छोडिहालेँ। घर छोड्नु बित्तिकै मतलब अफिस गएँ। अफिसमा कागजपत्र मिलाउनु थियो। कागजपत्र मिलाउन 2-4 दिन लाग्यो। 2-4 दिन लागेपछि कागजपत्र मिलाइसकेपछि जागिर चाहिँ मैले छोडिहालेँ।
यो 9 वर्ष तपाईँले जागिर खाँदाखेरि 9 जना भेट्नुभयो त्यस्ता साथी जसले जागिर छोडेको राम्रो, हामी पनि खुसी छैनौँ, कलाकारिता आफ्नो क्षेत्र बिना खुसी हुन सकिँदो रहेनछ भन्ने 9 जना भेट्नुभयो 9 वर्षमा?
9 वर्षमा मैले जागिर 79%ले छोड्नु हुँदैन है भन्ने खालको राय दिनुहुन्छ। तर मैले अहिलेसम्म जागिर छोड भनेर चाहिँ भेटेको भनेको मेरो 2 जना हुनुहुन्छ, मेरो मेरुदण्डहरू, मेरो दाजु मणिकुमार राई हुनुहुन्छ अनि मेरो स्वयं मेरो श्रीमती वाइफ, उहाँले पनि अथोरिटी दिएरै छोडे हो।
ए, श्रीमतीले पनि जागिर छोड्नुहोस् भनेर अनुमति दिए पछाडि तपाईँले जागिर छोडिदिनु भएको हो?
छोड्नुहोस् त भने होइन, मेरो यस्तो यस्तो छ इच्छा, यस्तो यस्तो छ रहर, त्यो पुरा गर्नलाई जागिर खाएर यहाँ बसेर काम गरेर नसकिने भयो, जागिर छोड्नै पर्ने भयो, काठमाडौँ जानुपर्छ, सहर जानुपर्छ, के छ विचार, छोडौँ त भन्ने खाल्दा अब तपाईँको इच्छा छ भने, तर त्यो अथोरिटी भन्दा पनि मायाले गरे हो, मायाले हो,
तपाईँको खुसीको लागि नि होइन?
मेरो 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 खुसीको लागि नै हो उहाँले गरे। अब हुन त एउटा वाइफले, एउटा महिलाले एउटा जागिरै होस्, मेरो घर परिवार राम्रो चलाइदियोस् भन्ने त आशा त हुन्छ, तर उहाँले चाहिँ आफ्नो मेरो खुसीको लागि म प्रतिको मायाले गर्दा चाहिँ हुन्छ नि त, अब तपाईँको इच्छै छ भने छोड्नुहोस् न त, म त के भन्नु, तपाईँको खुसीको अगाडि ठिक छ भनेर चाहिँ अथोरिटी दिया हो, नत्र त छोड्नु छोड्नु भनेर चाहिँ उहाँले छोड्नु भनेर मैले छोडेको चाहिँ होइन।
हामीले यो संवाद गरिरहँदाखेरि तपाईँको परिवारले तपाईँ जागिरभन्दा बाहिर हुनुहुन्छ र थिएटरमा सङ्घर्ष गरिरहनु भएको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ कि छैन?
दुईजनालाई मात्रै थाहा छ। मेरो दाई मनकुमार राई हुनुहुन्छ, उहाँ अहिले दुबईमा, दुबई पुलिसमा हुनुहुन्छ, अनि मेरो वाइफ जुन हुनुहुन्छ उहाँलाई थाहा छ। जागिर खाँदा पनि मैले भनेर खा होइन, छाड्दा पनि भनेर छोडे होइन। कस्तो भने म चाहिँ पहिल्यै हल्ला गर्नुभन्दा पनि जब सक्सेस हुन्छ तब अरूले सुनेको अरूलाई सुनाउनु मजा लाग्छ। त्यही भएर मैले घर परिवार मेरो आफन्तजनहरूलाई सुनाएको छैन।
जसरी जागिरे जीवनमा आउनुभयो त्यसै गरी तपाईँ बहिर्गमन पनि हुनुभयो है।
चुपचाप नै खाएँ। अहिले पनि कन्फ्युजमा हुनुहुन्छ मेरो गाउँ समाजहरू, केमा जागिर खान्छ, जागिर त खान्छ तर केमा खान्छ भन्ने अझै पनि कन्फ्युजमा छ। जागिर खान्छ भन्ने त 2-4 वर्ष पछाडि मात्रै थाहा पायो। म जब 2-4 वर्ष भएपछि घरमा अथवा कुनै सामाजिक सञ्जालमा फोटो हालेपछि मात्रै ले यो पनि पुलिस रहेछ है भन्ने थाहा भएको हो गाउँ समाजलाई पनि। अहिले छोड्दा पनि थाहा छैन।
तर धेरैलाई त एउटा शानको विषय पनि हो नि होइन र? जागिर त धेरैले जागिर भइसके पछाडि त ओहो वारिपारी वल्लो घर पल्लो घर है ठुलो चर्चा हल्ला गर्छ नि, तपाईँले त्यो गर्नु भएन। रुचिको क्षेत्र नभएर हो तपाईँले बाहिर देखाउन नचाहनु भएको जागिरे जीवन जो थियो
अभियसली सही भन्नुभयो। अहिले चाहिँ पनि मेरो आफ्नो त्यस्तो हल्ला गर्ने अथवा दुनियाँलाई हाई काट्ने खालको मेरो अलिक स्वभाव छैन। म चाहिँ जे गर्छु अलिक शान्त रूपमै गर्छु, गर्न चाहन्छु। यो क्षेत्रमा पनि दुईजनालाई चाहिँ भन्नै पर्ने बाध्य भयो, एउटा वाइफलाई एउटा दाजुलाई। उहाँहरूको आड बिना मैले जागिर छोड्न सक्दिनँ थिएँ, किनकि नेपाल सरकार जागिर त्यतिकै छोड्नलाई हतपति सकिन्न सक्दैन
नेपालको तुलनामा फेरि है।
नेपालको तुलनामा, किनकि अहिलेको यस्तै छ नि त, हाम्रो गाउँ जागिर नपाउनेहरू कति कैयौँ छ। मैले चाहिँ जागिर पाएर पनि छोडिसकेँ।
9 वर्षको जीवन, 9 वर्ष जागिर खाइसके पछाडि सदाको लागि तपाईँले जागिर छोड्नुभयो। त्यस पछाडि अब थिएटरसम्म तपाईँ कसरी पुग्नुभयो?
जब जागिर छोडेँ, राजीनामा हान्नलाई विराटनगर झरेँ, त्यहाँ कागजपत्र मिलाएँ। त्यसपछि काठमाडौँ आउनुपर्छ, हाम्रो यहाँ हेडक्वार्टर यता सञ्चय कोष अनेक कागजपत्र डुलाउनुपर्छ। उहाँ त्यहाँ गएँ अनि फेरि विराटनगर पुग्नुपर्छ, विराटनगर गएँ अनि त्यसपछि म झोला बोकेर हिँडेँ काठमाडौँ आएँ। त्यसपछि थिएटरहरू कहाँ कहाँ लाग्दैछन् भनेर मैले चारेँ। अनि साथीभाइ अनेकौँ दाईहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सल्लाहले मैले अहिले थिएटर चाहिँ जोइन भएँ म।
कुन दाइ हुनुहुन्छ तपाईँलाई यति सहयोग गर्ने, नाम भनिदिनुहोस् त।
यहाँ पवन भुजेल हुनुहुन्छ दाई, उहाँकैमा 2-4 8-10 दिन बसेँ, उहाँले नै राख्नुभयो, उहाँलाई नै धेरै धेरै धन्यवाद।
अनि थिएटरसम्म कसरी पुग्नुभयो? थिएटरमा चाहिँ
यस्तो हो, अब हामी अलिक मिडियम मान्छेहरूले फिल्म बनाउन सक्ने अवस्था छैन नेपालको, र बनाए पनि खासै चल्छ भन्ने पनि हुन्न, चलिहाले पनि हामी जतिको मान्छेले लगानी गर्न सक्ने क्षमता छैन, हुँदैन। हामीले थिएटर गरेरै आफ्नो बेस बनाएर, आफू दह्रो बनेर, आफू कडा मेहनत गरेर चाहिँ आफ्नो कला क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ। अथवा फेरि एउटा राम्रो बेस पनि बनाइदिनु भएको छ दयाहाङ सर अनि हाम्रो सौगात मल्ल सरहरूले पनि बेस बनाइदिएर।
अभिनयको बलियो धरातल त थिएटर नै रहेछ नि होइन, त्यो तपाईँलाई थाहा थियो है?
होइन, अब कला क्षेत्रमा इच्छा भए पनि आफूसँग त्यो खालको आफ्नो बेस बनाए हुँदैन नि त। केही गर्नलाई केही जान्नलाई त सिक्नै पर्छ नि त, त्यो औपचारिक रूपमा क्लास त लिनै पर्छ भन्ने खालको मान्यता राखेको हो। त्यही भएर म त थिएटर त गर्नै पर्छ।
या केही नभए पनि केही कुराहरू सिकिन्छ भनेर चाहिँ म थिएटर जोइन गरेँ। र थिएटर नगर्नेहरू पनि गरिरहेछन् गर्न त हुन त, तर जति क्यारेक्टरलाई न्याय दिनुपर्ने हो त्यति क्यारेक्टरलाई न्याय नदिन सक्छ, दिए पनि त्यति
पात्रलाई न्याय हुँदैन। अब भन्नुहोस् त, जुन थिएटरको पर्दाभित्र जतिखेर तपाईँ सिक्न छिरिरहनु भएको थियो, छिर्नुभयो, त्यस पछाडि तपाईँको मनमा के कुरा आयो? तपाईँ खुसी अथवा खुसीको सीमा कतिसम्म रह्यो?
खुसी हुने दिन आएको छैन सर। अब अहिले सङ्घर्षरत छ, अब अनेक समस्याहरूले पेलिरहेको हुन्छ, अनेक आफ्नो कर्तव्यहरू आफ्नो जिम्मेवारीहरूले थिचिरहेको हुन्छ, त्यो बावजुद पनि अगाडि बढ्ने हो। खुसी त तब भइन्छ आफ्नो जब बिरुवा रोप्दै आश गर्ने त होइन, जब ठुलो हुन्छ त्यसमा सुन्तलाको बिरुवा रोपिन्छ भने सुन्तला पाउने आश त हुन्छ, त्यो सुन्तला जब हातमा आउँछ त्यो त्यति बेला मात्रै हामी खुसी हुन्छौँ होला जस्तो लाग्छ मलाई।
अहिले खुसी भइसक्ने अवस्थामा पुगिसक्नु भएको छैन, तर तापनि एउटा बाटो त पहिलो पाइला त चालिरहनु भएको छ नि है।
मेरो क्षेत्रमा छु है, म पनि मेरो क्षेत्रमा छु भनेर चाहिँ सन्तुष्ट चाहिँ हुन्छ, खुसी त हुँदैन, सन्तुष्ट चाहिँ छौँ, सन्तुष्ट चाहिँ हुन्छ। तर जब आनन्द आउँछ, जुन दिन हातमा सुन्तला आउँछ त्यो दिन चाहिँ मजा आउँछ होला।
उज्यालो गन्तव्य बाँकी नै छ, त्यसको लागि हिँडिरहनु भएको छ। मैले सुनेको छु तपाईँ अत्यन्त राम्रो अभिनय पनि गर्नुहुन्छ अरे, तपाईँकै गुरुबाट सुनेको छु। आज कुनै एउटा अभिनय गरिदिनुहोस् न है।
धन्यवाद त्यसको लागि। कस्तो भने अब सिक्ने क्रममा छौँ हामी, गुरुले मेरो प्रशंसा गरिदिनु भएछ, गुरुलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, थोरै एक्ट गरिदिन्छु। हुन्छ। ओए चियाले त, दुध चियाले, चिनी अलि धेरै हाल है, अलि चाँडो गर। अब तेरो दाइले भनेको मान्दैनस्, यहाँ तेरो दाइ हो दाइ, पक त मेरो हातमा पर्छस् जब अनि चाल पाउँछस्। धन्यवाद।
गजब, तपाईँले यति राम्रो अभिनय गर्नु हुँदो रहेछ। खास गरी तपाईँ थिएटर जानुभन्दा पहिला पनि अभिनय गर्नुहुन्थ्यो?
एउटा राम्रो प्लेटफर्म आएको थियो टिकटक। मैले टिकटकमा चाहिँ धेरै नै टिकटकहरू बनाउँथेँ, अरूले पनि सल्लाह दिन्थे, जागिरे कसरी भइसौ त एक्टिङमा जा अथवा फिल्म खेल्न जा भन्ने खालको सल्लाह पनि दिन्थे। अनि मैले टिकटकमा चाहिँ धेरै नै प्र्याक्टिस गर्थेँ। एउटा राम्रो प्लेटफर्म पनि हो हामी जस्तो कलाकारको लागि, कलाकार बन्ने एउटा प्लेटफर्म राम्रो हो जस्तो लाग्छ।
अनि तपाईँ अहिले थिएटरमा अथवा नाटकहरू पनि हेर्नु पनि हुन्छ, अरूको हेर्न पनि जानुहुन्छ?
नाटक भन्ने चिज त मलाई खासै थाहा पनि थिएन यहाँ काठमाडौँ आउनुभन्दा अगाडि, तर काठमाडौँ आएपछि मैले 6 महिना 7 महिनामै समथिङ हेरेँ होला, 10-15वटा नाटक हेरिसकेँ मैले।
झन् डुब्नु भयो होला नि होइन नाटक हेरे पछाडि त झन्?
डुब्न त त्यसै पनि डुबिसकेको हो यो कला क्षेत्रमा।
तपाईँले एउटा कलाकारिताको पागलपनबाट गुज्रिरहेको एउटा नवकलाकार भनेर मैले सम्बोधन गरेँ भने तपाईँ स्वीकार्नुहुन्छ?
त्यो त एउटा सामान्य व्यक्तिले सुन्दा हेर्दा पनि एउटा पागलपनै हो नि त्यो त। त्यत्रो सरकारी जागिर छोडेर सङ्घर्ष गर्नलाई गएछन्, न पैसा छ न के छ। अब हाम्रो बुवा आमाको पुस्ताले त ठाडै अस्वीकार नै गर्ने भइसक्यो, अस्वीकार नै गर्छन्, तर त्यो बावजुद पनि म चाहिँ त्यो आएको छु यो क्षेत्रमा।
तपाईँले दयाहाङ राईको धेरै फिल्ममा हेर्नु भएको छ र अरू अरू पनि, तपाईँ कोबाट प्रभावित हुनुहुन्छ सबैभन्दा धेरै चाहिँ?
अब नेपालको दृष्टिकोणमा सौगात मल्ल, दयाहाङ राई धेरै छन्, थिएटरबाट आउनु भएको।
उहाँहरू आइसके पछाडि, उहाँहरू थिएटरबाट आइसके पछाडि त धेरै नवकलाकारहरूले आफ्नो भविष्य पनि यो क्षेत्रमा त सुरक्षित देखेर सङ्घर्ष गर्दै अगाडि बढे नि होइन र? तपाईँ पनि त्यसमध्ये एउटा हो है।
अभियसली त्यो त परिहाल्छ नि, म त झन् किन नपर्नु होइन।
कुनै समय राजेश हमाल भुवन केसीले देखाएको बाटो भन्दा पनि अझ यो चाहिँ जो थिएटरबाट एउटा फिल्मसम्म पुगे उहाँहरूले देखाएको बाटो पनि कम फराकिलो त छैन नि होइन?
मेन त म हिरोइजम मनमा लागेको, दिमागमा छाप बसेको त राजेश हमाल हो। तर हिरो हुनलाई, कलाकार हुनलाई अनुहार, हाइट, वेट, डान्स चाहिँदैन रहेछ है भन्ने प्रुफ चाहिँ दयाहाङ सौगात सरले पुरा गरिदिनु भएको हो नि त। अथवा
पछिल्लो समयका जितु नेपालकै कुरा गरौँ न, उहाँले पनि हिरै भएर खेल्नु भएको छ धेरै मुभीहरूमा अहिले त होइन। केदार घिमिरेले पनि खेल्नु भएको छ धेरै फिल्ममा हिरो भएर नै होइन। अहिले त ती पनि सबै नवकलाकारको लागि त प्रेरणाका स्रोत हो नि होइन। त्यसले पनि तपाईँलाई आत्मबल दिएको हो।
अभियसली दिइहाल्छ नि, उहाँहरू त अग्रजहरूले कोरेको बाटोमै हामी पनि हिँड्ने हो होइन। उहाँहरूले कोरेको बाटोमा हिँड्ने अवसर पनि हामीले त्यही अनुसारले पाउने हो। हुन त पहिला त राजेश हमाल जस्तो, भुवन केसी जस्तो ज्यान, हाइट, वेट हुनुपर्छ भन्ने मान्यता राख्थ्यो नि त, र दर्शकले पनि उहाँहरू जस्तै नै खोज्नुहुन्थ्यो। तर अहिले हाइट, वेट, ज्यान, अनुहार भन्दा पनि कलाले चाहिँ दर्शकलाई खुसी पार्नुपर्ने रहेछ है भन्ने खालको प्रुफ गरिदिनु भयो। र आफू पनि कन्फ्युज त हुन्छ नि त, मसँग त अनुहार पनि छैन, केही छैन यार, हिरो हुन्छु त भन्ने खालको दोमन हुनेहरूलाई पनि प्रष्ट भयो कि ओ अनुहार हाइट वेट होइन है, कला चाहिँदो रहेछ है भन्ने खालको चाहिँ जो कोही पनि हिरो बन्न सक्छ, जोसँग कला छ ऊ चाहिँ हिरो बन्छ नै।
अब तपाईँलाई पर्दामा कहिले देख्ने, थिएटरमा अभिनय गर्दै गरेको अर्जुन राईलाई कहिले देख्ने?
हाम्रो अग्रजहरूकै इतिहास, उहाँहरूको बायोग्राफी हेर्दा चाहिँ अब एक वर्ष दुई वर्षमा आएको पनि होइन, उहाँहरूले एक वर्ष दुई वर्ष सङ्घर्ष गरेर आउनु भए पनि होइन, उहाँहरूले 10 वर्ष 15 वर्षको योगदान आफ्नो सङ्घर्ष गरेर आउनुभयो। अब यत्तिकै ठ्याक्कै यो वर्ष अथवा यो यति वर्ष पछाडि आउँछु भन्ने चाहिँ हुन्न। तर
तपाईँ छिटै नाटकमा पनि देखिँदै हुनुहुन्छ नि, नाटक पनि गर्दै हुनुहुन्छ है?
नाटक हामी गर्दैछौँ, योजना बन्दैछ, हाम्रो स्क्रिप्ट बन्दैछ। नाटक त म गर्छु नै, नाटक त हाम्रो बेसमेन्ट नै भइहाल्यो।
कहिलेसम्म, कहिले देख्न पाइन्छ भनेको?
हाम्रो समथिङ साउन 25 गते हाम्रो हुन्छ होला नाटक। हजुरलाई पनि निम्तो छ।
अहिलेदेखि नै तपाईँले सबै दर्शकलाई भनिसक्नु भएको छ, सायद साउनमा हामी अर्जुन राईलाई नाटकमा देख्न सक्छौँ। अब मैले छोटकरीमा केही प्रश्नहरू गर्छु ल। तपाईँले मैले भनेको पात्रलाई एउटा प्रश्न सोध्नुपर्ने हुन्छ ल। हिजोको त्यो जागिरे अर्जुन राईलाई तपाईँ एउटा प्रश्न के सोध्न चाहनुहुन्छ?
जागिर अर्जुनलाई तैँले त्यत्रो धेरै जागिर नखानुपर्ने, खाइहालिस् त, अब किन छोडेनस् बिचमै, अलि छिटै किन जागिर छोडेनस् भन्ने खालको चाहिँ क्वेसन गर्छु म।
अनि अहिले थिएटर सिकिरहेको अर्जुन राईलाई चाहिँ के सोध्न चाहनुहुन्छ?
जे गर्दैछस् ठिक गर्दैछस्, राम्रो गर्दै जानु, यो चाहिँ नछोड्नु आफ्नो कला यात्रा, र तैँले आफ्नो दायित्व चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ गर्छु होला।
अर्जुन राईको श्रीमतीलाई चाहिँ तपाईँ के प्रश्न सोध्न चाहनुहुन्छ?
खै त्यस्तो प्रश्न त केही छैन,
दयाहाङ राईलाई के सोध्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई प्रश्न सोध्ने हाम्रो केही छैन जस्तो लाग्छ मलाई।
मनकुमार राईलाई चाहिँ के सोध्न चाहनुहुन्छ?
सोध्ने भन्दा नि भन्ने कुराहरू चाहिँ छ। अब थ्याङ्कफुल छु म दाजुप्रति, उहाँहरूले नि अहिले तैँले गर्न सक्छस्, गर, you can do it केटा, हार नमान। दयाहाङहरूले 10-15 वर्ष सङ्घर्ष गरेर हिरो भयो त किन हुन सक्दैन, त्यति सङ्घर्ष गर, राम्रो गर, तैँले सक्छस् भन्ने आँट, हिम्मत र हौसला दिनुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद।
हामी संवादको अन्त्यमा छौँ। तपाईँले अभिनय गरेको नाटक प्रदर्शन भइसके पछाडि फेरि पनि म तपाईँसँग अर्को संवाद गर्नेछु। हामी संवादको अन्त्यमा छौँ, तपाईँ केही भन्न चाहनुहुन्छ?
अब हामी सङ्घर्षरत छौँ, हामी कला क्षेत्रको लागि अनेक थरी त्याग परित्याग गरेर आएका छौँ। जबसम्म हामी क्यामेरामा अथवा हाम्रो कुनै फिल्म अथवा कुनै नाटक आयो भने तपाईहरुले फुल सपोर्ट गरिदिनु होला। तपाईहरुको साथ सपोर्ट बिना त हामी त कसलाई देखाउने, यहाँ मुढालाई देखाएर भएन। हजुरहरू जस्तो दर्शकहरूलाई नै हामीले आफ्नो कला गला देखाउने हो। त्यही भएर हजुरहरूले फुल सपोर्ट गरिदिनु होला। र हामी जे गर्छौँ दर्शकका लागि, यो देशको लागि, यो समाजको लागि गर्नेछौँ। हामी निराश बनाउने छैनौँ। जे गरे पनि हामी यो देशको मै हुर्केका जन्मेका हौँ र यो देशको माटोको हामीले माया छ। यो हाम्रो देशको हितको लागि, समाजको हितको लागि हामी काम गर्नेछौँ। हाम्रो कलाको मार्फतबाट हामीले कलाको मार्फत गर्ने हो, राजनीतिज्ञले आफ्नो राजनीतिक तर्फबाट गराउने हो, व्यापारीले आफ्नो व्यापारको हिसाबले समाज सेवा गर्ने हो, देश प्रेम गर्ने हो, देश सेवा गर्ने हो। र हामी पैसा कमाउन आ होइन, हामी आफ्नो कला गला आफ्नो सन्तुष्टिको लागि आ हो। पैसा कमाउने हो भने त व्यापार गरे भइहाल्यो नि, व्यापार गर्ने हो। र राजनीतिज्ञहरू पनि अहिले पैसामा बढी केन्द्रित देखिएको छ। पैसा कमाउनु नै छ भने व्यापार गरे भइहाल्यो। त्यही भएर देशमा हाम्रो कला क्षेत्रलाई अलिक सम्मान आदर गरेका छैन, गर्नुभएको छैन। सरकारले पनि ध्यान दियोस्, हामी जस्तो कलाकार क्षेत्रमा लाग्नेहरूलाई केही सहयोग गरिदिए धेरै हामीलाई नै सहज हुन्थ्यो भन्न चाहन्छु।
तपाईँ अगाडि लम्किरहनु, सूर्य जसरी चम्किरहनु, तपाईँलाई हामीले ठुलो पर्दामा छिटै देख्न पाइयोस्। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना।